Excuse, where is the bus park here? Excuse me, where is the bus park here? यहाँ बस पार्क कहाँ छ? त्यसै गरी सुरुमा first time, at first time when we have to ask someone any question, when we have to talk with someone, when we have to talk to someone, जब हामीले कोहीसँग कुरा गर्नु छ भने हामीले in this way we start our conversation. जस्तो एक्सक्युज मी, माफ गर्नुहोला, म हजुरलाई केही प्रश्नहरू सोध्न सक्छु भन्दा हामीले may I ask you some questions भन्नुपर्छ है त। अब हुन्छ नि भन्नु पर्यो भने के भन्ने? हुन्छ नि के भन्ने? What do you say? हुन्छ नि भन्दा के भन्ने होला?
Sure, why not?
Why not? Yeah, sure.
Of course.
Yeah, of course. हुन्छ नि भन्नु पर्यो भने of course. It's okay पनि भन्न सकिन्छ। It's okay, of course, sure, यस्तो भन्न सक्छौँ हामीले। हजुर कहाँबाट हुनुहुन्छ? यसरी हामीले कोही नयाँ अपरिचित व्यक्तिलाई सोधिने फर्स्ट क्वेसन यो हुन्छ, हजुर कहाँबाट हुनुहुन्छ? हजुर कहाँबाट हुनुहुन्छ भन्दा कसरी सोध्ने?
Where are you Where are you from?
Yeah, where are you from? हजुर कहाँबाट हुनुहुन्छ भन्दा where are you from? अब ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई हजुर कहाँबाट हुनुहुन्छ भनेर सोद्धा where are you from भनेर सोध्न पर्यो। अनि म डटडटबाट हुँ भन्दा I am
I am from Gulmi.
I am from भन्न पर्यो अनि ठाउँको नाम भन्न पर्यो। I am from भनेर ठाउँको नाम भन्न पर्यो है त। ल, अब हजुरहरूले, म नेपालीमा भन्छु, हजुरहरूले इङ्ग्लिसमा। माफ गर्नुहोला, म हजुरलाई केही प्रश्नहरू सोध्न सक्छु?
Excuse me.
May I ask you?
May I ask you some questions?
Yeah. हुन्छ नि।
Of course.
It's okay अथवा sure.
Course.
Of course.
Of course. Okay. हजुर कहाँबाट हुनुहुन्छ?
Where are you from?
I'm from
Where are you from? अब हजुर कहाँबाट हुनुहुन्छ भनेर सोध्नु पर्यो भने हजुरले ट्रान्सलेट मात्रै गर्नुभयो। Where are you?
I'm from Syangja.
पहिला हजुर कहाँबाट हुनुहुन्छ? हजुर कहाँबाट हुनुहुन्छ भन्दा कसरी?
Where are you from भन्ने छ।
डिस्टर्ब आयो हजुरहरूको, म्युटमा राखिदिनु होला प्लिज। ल, ओके। हजुर कहाँबाट हुनुहुन्छ भन्दा हामीले where are you from भन्ने है त। Where are you?
Where are you from?
जस्तो म डटबाट हुँ, जस्तो I am from भन्न पर्यो होइन?
I'm from Syangja.
I am from Syangja. हजुरले मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भन्दा कसरी सोध्ने?
Could you tell me your name, please?
Yeah, could you tell me your name please भन्न पर्यो। Could you tell me your name please भन्न पर्यो। भइहाल्छ नि भन्दा के भन्ने?
Sure. It's me, Lakshmi.
भइहाल्छ नि भन्दाखेरि के भन्ने?
Sure, it's me, Lakshmi Thapa.
Okay, भइहाल्छ नि, म स्योर भन्नु पर्यो अनि आफ्नो नेम भन्नु पर्यो। I am भनेर आफ्नो नेम भन्नु पर्यो है त। भइहाल्छ नि भन्नु पर्यो, त्यसपछि I am भन्नु पर्यो। ओके, भइहाल्छ नि भन्नु पर्यो, त्यसपछि I am भन्नु पर्यो। स्योर, I am भनेर आफ्नो नेम भन्नु पर्यो। ओके, त्यसपछि नेक्स्ट, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ?
Where are you? Where have you been?
Where have you been living? Where have you been living? तपाईँ कहाँ बस्दै आइरहनु भएको छ? Where are you from भन्दा I am from भन्दा आफ्नो ओरिजिनल एड्रेस भन्न पर्यो। Where are you from? हजुर कहाँबाट हुनुहुन्छ? Where are you from? म डटबाट हुँ। I am from भनेर आफ्नो ओरिजिनल एड्रेस भन्न पर्यो होइन? त्यसै गरेर तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भन्दा where have you been living भन्नु पर्यो। Where have you been living? अब म डटमा बस्दै आइरहेको छु भन्दा कसरी भन्ने? I have been living in dot है त। I have been living in dot dot. आफूले कहाँ बस्दै आइरहनु भएको छ त्यो भन्नुपर्ने हुन्छ। ल, ल, हजुरले उल्था वान लीला Vidya ma'am, Vidya Neupane. Okay, please you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ है।
हजुर सर।
ल, माफ गर्नुहोला, म हजुरलाई केही प्रश्नहरू सोध्न सक्छु भन्दा कसरी भन्ने इङ्ग्लिसमा?
Excuse me, may I ask you some question?
Very good. हुन्छ नि भन्दा हामीले Of course.
हुन्छ नि भन्दा it's okay अथवा स्योर, अफकोर्स।
या, हजुर कहाँबाट हुनुहुन्छ भन्दा कसरी सोध्ने? हजुर कहाँबाट हुनुहुन्छ?
अनि where are you from?
Yes, where are you हजुर कहाँबाट हुनुहुन्छ?
Where are you from?
म डटबाट हुँ। I am from
I'm from Syangja.
From Syangja अथवा I am from dot dot. Okay, I am from dot dot dot, I am from dot dot भन्ने, I am from भनेर ठाउँको नाम भन्नु पऱ्यो। हजुरले मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भन्दा कसरी भन्ने? कसैलाई सोध्नु पर्यो। अब हामी त सोध्न पनि जान्नु पर्यो इङ्ग्लिसमा, होइन? रिप्लाई गर्न पनि जान्नु पर्यो। हजुरले मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Could you
Where
Could you होइन, हजुरले मलाई, could you, हजुरले मलाई, could you tell me your name please भन्नु पर्यो। के भन्ने ma'am?
A के अरे, could you
Could you tell tell me your, could you tell name please?
tell me your
के भन्नु पर्यो? COULD could, YOU you
Could you tell me your name please?
Could you tell, not tell, tell. Could you tell me your name please भन्नु त ma'am, please, you can practice it.
Could you tell me your name please?
Yes, could you tell me your name please? Again, very practice.
Could you tell me your
Could you tell me your name please?
Could you tell me your name please?
Could you tell me your name please? अथवा could you tell me the way to bus park? Bus park जाने बाटो बताउन सक्नुहुन्छ भन्दा कसरी भन्ने? Could you tell me the way to bus park? Okay. भइहाल्छ नि, म अब आफ्नो नाम भन्नु पर्यो भने भइहाल्छ नि भन्दा हामीले स्योर I am भनेर हामीले उत्तर दिनु पर्यो है त।
Sure I am.
Sure I am भनेर आफ्नो नाम भन्ने हो है त।
Sure I am अनि आफ्नो नाम भन्नु।
तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भन्दा कसरी सोध्ने?
Where are you from?
ल हेर्नुहोस् है, हजुरहरूमध्ये अब एकजना ए एकजना बी भएर यो प्र्याक्टिस गर्नुपर्छ। जस्तो यो मैले यहाँदेखि हजुरलाई यो नेपालीमा मात्रै देखाउँदा हजुरहरूले इङ्ग्लिसमा भन्न सक्नु पर्यो। जस्तो तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भन्दा हामीले कसैलाई सोध्नु पर्यो भने तपाईँ कहाँ बस्नुहुन्छ भन्दा त वेयर do you live भन्नु पर्यो। कहाँ बस्नुहुन्छ, कहाँ बसिरहनु भएको छ, अहिले कहाँ बसिरहनु भएको छ, वेयर are you living होइन, वेयर have you lived हुँदै where have you been living, present टेन्सको चौथो वाक्य हो यो। ए 1 2 3 4 हुन्छ नि त प्रत्येक tense.
Where are you?
तपाईँ कहाँ बस्दै आइरहनु भएको छ, कहाँ बस्नुहुन्छ, कहाँ बसिरहनु भएको छ, कहाँ बस्नु भएको छ, कहाँ बस्दै आइरहनु भएको छ, where have you been living भन्ने। Where have you been?
Have you living?
Yes, where have you been living? तपाईँ कहाँ बस्दै आइरहनु भएको छ है त। ल, म डटमा बस्दै आइरहेको छु भन्दा कसरी भन्ने? Where have you been living भन्दा हजुरलाई कसैले सोध्यो तपाईँ कहाँ बस्दै आइरहनु भएको छ, what have you been doing, तपाईँले के गर्दै आइरहनु भएको छ भन्दा त हामीले I have been plus verb form answer दिने होला नि त, होइन म्याम? जस्तो where have you been living, where have you been living, I have been living, I have been living, I have been plus verb हो, I have been living in भनेर आफ्नो ठाउँको नाम भन्नुपर्छ है त।
आफ्नो
जस्तो हजुर कहाँ बस्दै आइरहनु भएको छ अहिले? Where have you been living ma'am? Where have you been living?
Syangja.
I have been living in, yes, Waling Syangja.
Waling.
Where have you been living?
I have been I have been living Waling Syangja.
I have been Waling Syangja. अब हजुर विवाहित हुनुहुन्छ कि हुनुहुन्न भन्दा कसरी सोध्ने? Are you married or not? अब यसलाई Or not, हजुर विवाहित हुनुहुन्छ कि हुनुहुन्न भनेर सोद्धा are you
Are you married? I am married.
Not भन्ने है त। Are you married or not भन्ने। म विवाहित हुँ भन्दा के भन्ने? I am married.
I am married भन्नु।
म अविवाहित हुँ भन्दा I am unmarried.
I am married.
हजुरको विवाह कहिले भयो भन्दा कसरी सोध्ने? हजुरको विवाह कहिले भयो? When did you get married?
खै सर, कसरी?
When did you get married भन्ने है त। हजुरको विवाह कहिले भयो भन्दा when did you get married
Married.
है त। ल, thank you so much ma'am, thank you. ल गीता म्याम, गीता पुन, ठिकै छ। आज हामी अलिअलि प्र्याक्टिस गर्छौँ। म हजुरहरूलाई ग्रुपमा राखिदिएँ, हजुरहरूले यो फुल्ली प्रिपेयर गर्नुपर्छ।
Thank you, sir.
यसको अब 5 दिनभित्र हजुरहरूले यो फर्म बोल्न सक्ने हुनु पर्यो। ल अहिले त सामान्य प्र्याक्टिस गरौँ है त। Gita Pun, okay please you can unmute. Sandhya Adhikari, Sandhya, you can unmute. Just translation, उल्था मात्रै गर्ने प्र्याक्टिस गर्ने हो। Sandhya Adhikari, please you can unmute.
Good morning, sir.
Morning, morning, how are you Sandhya? कसैलाई हामीले हजुरको विवाह कहिले भयो भन्दा कसरी सोध्नु पर्यो? How can we ask? How can we ask?
Are you married?
जस्तो are you married or not? हजुर विवाहित हुनुहुन्छ कि भन्दा are you married or not? म विवाहित हुँ भन्दा I am married. हजुरको विवाह कहिले भयो भन्दा कसरी सोध्ने? When did you
When did you get married?
married? When did you?
When did you get married?
Yes. मेरो विवाह डट वर्ष अघि भयो। I got married.
I got married that year old.
I got married dot years ago. I got married dot dot years ago. है त। कसरी अब उत्तर दिनु पर्यो? मेरो विवाह डट डट वर्ष अघि भयो भन्दा बीले कसरी उत्तर दिनु पर्यो? I got married dot dot years ago. तपाईँसँग
I got married.
I got married 2 years ago होला, 3 years ago होइन। खाली ठाउँमा हामीले यदि हामी विवाहित भएपछि कति वर्ष अगाडि हो, कहिलेकाहीँ मन्थ्स होला, 2 मन्थ्स 3 मन्थ्स अगो होला, 1 इयर अगो होला होइन। 1 इयर अगो, इयर अगो भन्दा यहाँ एस लगाउनु परेन।
सिन्स यति साल यति सालमा भयो भन्ने सिन राखेर सिन्स
इन भन्नु पर्यो। I got married in भनेर यति सालमा भन्दा आइएन इन भनेर पनि राख्न सकिन्छ। I got
since भन्नु पर्यो।
इन, सिन्स हुँदैन, सिन्स हुँदैन। सिन्स त कुनै काम हुँदै आइरहेको, विवाह त सधैँ हुँदै आइरहन्न नि त।
एक पटक।
एकचोटि हुने कुरा हो, त्यसैले इन भन्नु पर्यो। सन्ध्या अलिकति डिस्टर्ब आयो कि सन्ध्याकोबाट। ठिक छ। नेक्स्ट, तपाईँसँग बच्चाहरू छन् भनेर सोद्धा कसरी सोध्ने? Do you have children?
Children.
Do you have children? तपाईँसँग कति बच्चाहरू छन् भन्दा के भन्ने?
चिल्ड्रेन के भन्नु
तपाईँसँग कति बच्चाहरू छन्? ल Sapna Karki, please you can unmute. ल thank you है Sandhya, thank you so much. अलिकति डिस्टर्ब आयो। Sapna Karki,
Hello sir, good morning.
Morning, after long time.
म चाहिँ आजबाट जोइन हुँदैछु सर।
धेरै लामो समयपछि जोडिनु भयो हजुर त।
हजुर, नानी बिरामी भएर अहिले पनि पुरै ठिक भइसकेको छैन, अब टाइम मिलेसम्म चाहिँ जोइन हुन्छ सर।
हस् हस्।
हस्पिटल इमर्जेन्सी हस्पिटल लगेको थियो।
ए हजुर।
अनि भर्खर घर ल्याएर अनि हिजो घर ल्याएर अनि आज जोइन हुँदैछु।
ए ओके, ल ल, नानीको सब लाभको कामना छ हाम्रो तर्फबाट पनि।
ठिक छ।
ओके, अब के छ, हजुरले यसलाई अलिअलि ट्रान्सलेट गर्ने प्रयास गर्नुहुन्छ। जस्तो तपाईँसँग कति बच्चाहरू छन् भनेर सोध्नु पर्यो भने हामीले how can we ask?
हजुर। हजुर सर।
जस्तो हामीले कसैलाई तपाईँसँग कति बच्चाहरू छन् भनेर सोध्नु पर्यो, do you have children?
हजुर।
तपाईँसँग कति बच्चाहरू छन् भनेर सोध्नु पर्दा कसरी सोध्नु?
Do you have children? How many children
How many children do you have? Okay, children do you have?
do you have?
मसँग डट डटवटा बच्चाहरू छन्। जस्तो दुईटा बच्चा,
I have one daughter and one son.
One daughter and one son. तर हामीले मसँग दुईटा बच्चाहरू छन् भन्दाखेरि के भन्ने? I have two
I have two children.
भन्न सकियो। तपाईँको श्रीमानले के गर्नुहुन्छ भन्दा कसरी सोध्नु?
अनि छैन भन्दा के भन्नुपर्छ सर?
हजुर,
अनि बच्चा छैनन् भन्दा के भन्नु त?
I don't have any children भन्ने। जस्तो do you have children, तपाईँसँग बच्चाहरू छन् भनेर सोद्धा तपाईँसँग बच्चाहरू छन् भन्दा हामीले यदि छ भनेपछि यस I do भन्ने। Do you have children भन्दा हामीले यस I do पर्यो।
Yes, I do. अब यदि छैन भनेपछि नो I don't भन्ने, होइन र? नो I don't भन्न सक्नुहुन्छ। यदि छैन भनेपछि नो I don't भन्ने अथवा no don't I don't have children भने पनि हुन्छ कि त यस I do अथवा नो I डोन्टमा एउटा उत्तर दिनु पर्यो। अब तपाईँसँग कति बच्चाहरू छन् भन्दा how many children do you have? जस्तो मसँग दुई बच्चाहरू छन्, दुईवटा बच्चाहरू छन्, I have two children. तपाईँको श्रीमान के गर्नुहुन्छ भन्दा के भन्ने? तपाईँको श्रीमानले के गर्नुहुन्छ भनेर सोद्धा कसरी सोध्ने?
What does your husband do?
Yes, what does your husband do? अब कसै पुरुषलाई सोध्नु पर्यो भने what does your wife do?
Husband, wife, what does
अब उहाँ हुनुहुन्छ, उहाँ बिजनेसम्यान हुनुहुन्छ भन्नु पर्ला कसरी भन्ने?
your wife do?
उहाँ businessman.
He is a businessman.
Is a businessman.
Businessman.
हजुरले मलाई आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? हजुरले मलाई आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ?
What's your qualification? What's your qualification?
What's your academic qualification भन्दा पनि हुन्छ। अझै यसलाई पोलाइट फर्ममा भन्नु पर्यो भने could you tell me भन्नु पर्यो।
Could you tell me your academic qualification?
Yes, very good. Could you tell me your academic qualification? हजुरले मलाई आफ्नो एकाडेमिक क्वालिफिकेसन बताउन सक्नुहुन्छ? मानौ मैले टु उत्तीर्ण गरेको छु भन्न पर्यो या मैले +2 उत्तीर्ण गरेको छु भन्न पर्यो।
हजुर। I complete 12 plus 2.
I have completed.
I have completed Plus 2.
I have completed. I have passed, okay.
I have passed plus 2.
Plus two. तपाईँले कहाँ अध्ययन गर्नुभयो भन्दा के भन्ने? तपाईँले कहाँ अध्ययन गर्नुभयो भन्दा के भन्ने?
Where are you study?
Where did you study?
Where did you study? Sorry.
Where did you study? तपाईँले कहाँ अध्ययन गर्नुभयो भन्दा where did you study?
Study.
मैले डडेलधुरामा अध्ययन गरेँ भन्दा के भन्ने?
I study.
I studied in भनेर गर्नु पर्यो, होइन ma'am?
I study in हजुर।
हजुरको मनपर्ने खाना के हो भन्दा के भन्ने?
What do you like?
हजुरको मनपर्ने खाना के हो? What's your favorite food?
What's your favorite food?
What's your favorite food भन्नु पर्यो। तपाईँको मनपर्ने खाना के हो भन्दा। ल, okay, thank you so much, ma'am, thank you.
Thank you, sir.
Okay, ल हाकिम सर, हाकिम यादव। ल हाकिम sir, you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ। हजुर। Sisam Rai. You can unmute. Sisam. Hello, Sisam Rai. Sisam. Gita ma'am, Gita, please, you can unmute. ल ल, अब हजुरहरूले जसले पनि भन्न सक्नुहुन्छ है त। ल, ओके, के हुन्छ होला मेरो मनपर्ने?
Good morning.
Good morning, ma'am. ल, के हुन्छ होला मेरो मनपर्ने खाना? जस्तो नेपाली फुड हो।
My favorite food is Nepali food.
My favorite food is Nepali food. तपाईँ बिदाको दिनहरूमा के गर्नुहुन्छ भनेर सोद्धा कसरी सोध्ने?
तपाईँ बिदाको दिनहरूमा के गर्नुहुन्छ? What did you do?
What do you do on
What do you do on weekend? Holiday?
Holidays. Weekend भनेको हप्ताको अन्त्यमा। तपाईँ हप्ताको अन्त्यमा के गर्नुहुन्छ? जस्तो स्याटरडेमा, विशेष हाम्रो यहाँ चाहिँ स्याटरडे विकेन्ड हुन्छ। What do you do on weekend? हप्ताको अन्त्यमा के गर्नुहुन्छ? त्यसरी तपाईँ बिदाको दिनहरूमा के गर्नुहुन्छ भन्दा what do you do on holidays भन्नु पर्यो, होइन? जस्तो म नयाँ ठाउँहरू घुम्छु भन्नु पर्यो भने I travel new places भन्नु पर्यो, होइन? म घरमै रहन्छु, I stay at home.
I staying at home.
I do household works. I work at home. म घरमै काम गर्छु।
त्यसरी what do you do on holidays? बिदाको दिनहरूमा के गर्नुहुन्छ भन्दा what do you do on holidays भनेर सोध्छौँ। अब हामी के गर्छौँ त्यो कुरा हामीले उल्लेख गर्दा, जस्तो I work at home, म घरमै काम गर्छु। I help my parents, म मेरो बुवा आमालाई सहयोग गर्छु। I work in the field, म खेतमा काम गर्छु। I travel new places, म नयाँ ठाउँहरू घुम्छु, होइन? यसरी हामी जे गर्छौँ त्यो कुरा भन्न सकियो। तपाईँको मनपर्ने देश कुन हो भन्दा कसरी सोध्ने?
What is your favorite country?
What is your favorite country? मलाई नेपाल मनपर्छ।
I like Nepal.
I like Nepal. Gautam Buddha कहाँ जन्मेका थिए?
Where was born Gautam Buddha?
Where was Gautam Buddha born? Where was Gautam Buddha born?
Born.
Gautam Buddha कहाँ जन्मेका थिए? त्यसै गरेर उनी नेपालको लुम्बिनीमा जन्मेका थिए।
He was born in Lumbini, Nepal.
He was born in Lumbini, Nepal.
In Lumbini, Nepal.
संसारको सबैभन्दा अग्लो चुचुरो कुन हो?
Which
Which is the highest peak in the world?
Which is the highest peak in the world?
Which is the highest peak in the world? Which is the highest peak?
Sagarmatha भने Mount Everest.
Mount Everest.
Sagarmatha कहाँ छ भन्दा कसरी सोध्ने?
Where is the Mount Everest?
नलाग्दैन। Where is Mount Everest? भन्नाले हिम श्रृङ्खलाको अगाडि द लाग्छ। The Alps, जस्तो युरोपको हिम श्रृङ्खलामा the Alps भन्छौँ हामीले, the Alps. त्यसै गरी नेपालको पनि यदि हिम श्रृङ्खलाको नाम छ, जस्तो पूर्वदेखि पश्चिमसम्मको चुरे रेन्ज छ तराईको माथि, तराई र भाबर क्षेत्र भन्छौँ हामी जुन भित्री मधेस, त्यसको बिचमा एउटा चुरे पर्वत छ, त्यसलाई भन्छौँ हामी चुरे रेन्ज भन्छौँ। यस्तोमा चुरे रेन्जको अगाडि द लाग्छ। त्यसै गरी हामीले त्योभन्दा माथि भित्री मधेसभन्दा माथि र पहाडी प्रदेश हैन मा एउटा महाभारत हिम श्रृङ्खला छ, त्यसलाई हामी महाभारत रेन्ज भन्छौँ, त्यहाँ द लगाउन सकिन्छ। त्यसरी हिमालयन रेन्जमा द लाग्छ। जस्तो अन्नपूर्ण भन्ने बित्तिकै अन्नपूर्ण एउटा मात्रै हिमाल नभइकन त्यहाँ अन्नपूर्ण हिमाल हिम श्रृङ्खला, त्यहाँ केही हिमालहरूको एउटा नाम छ जुन हिम श्रृङ्खलाको नाम अन्नपूर्ण भन्ने गरिन्छ। अन्नपूर्ण क्षेत्र, त्यो अन्नपूर्ण क्षेत्रमा पर्ने हिमालहरूलाई समग्रमा अन्नपूर्ण भनिन्छ भने त्यहाँ द अन्नपूर्ण हुन्छ, the Annapurna. Annapurna range भन्यो भने त्यहाँ टिएचई लाग्छ। अब माउन्ट एभरेस्ट एउटा पिक मात्रै छ भने हामीले द लगाउनु हुँदैन। जस्तो सगरमाथा कहाँ छ, माछापुच्छ्रे माउन्ट एभरेस्ट भनेपछि द लाग्दैन, रेन्जमा लाग्छ, फेरि रेन्जमा लाग्छ। Where is Mount Everest हुन्छ, यो नेपालको सोलुखुम्बु जिल्लामा छ भन्दा it is in Solukhumbu district of Nepal. तपाईँ नारायणहिटी दरबार जानुभएको छ भन्दा कसरी सोध्ने?
तपाईँ नारायणहिटी दरबार, did you go Narayanhiti?
Have you gone? Have you gone?
Have you gone to Narayanhiti place?
The लगाउनु पर्ने होइन, किनभने यो हिस्टोरिकल बिल्डिङमा पर्छ यो, त्यस कारणले have you gone to the Narayanhiti palace? हो, म त्यहाँ गएको छु, म गत वर्ष त्यहाँ गएँ भन्यो भने कसरी भन्नु पर्ला? हो, म
Yes, I have gone.
Yes, I have gone there.
Gone.
I went there last year. It was the royal palace in the past. त्यो विगतमा राजाको दरबार थियो। हो, म त्यहाँ गएको छु। Yes, I have gone there.
Yes, I have gone there.
म गत वर्ष त्यहाँ गएँ।
I went there.
I went there last year.
I went there last year.
I went there 2 years ago, 3 years ago. यो विगतमा राजाको दरबार थियो। It was the royal palace in the past.
It was the royal place in the past.
तपाईँ पोखरा जानुभएको छ?
Have you gone to Pokhara?
Have you gone to Pokhara? हो नि, म पोखरा गएको छु।
Yes, I have gone to Pokhara.
Yes, I have gone to Pokhara. तपाईँले त्यहाँ के देख्नुभयो?
What did you see there?
What did you see there? तपाईँले त्यहाँ के देख्नुभयो भन्दा what did you see there? त्यसै गर्दा मैले त्यहाँ धेरै चिजहरू देखेँ। मैले त्यहाँ महेन्द्र गुफा, Devi's Fall, I saw many things there.
I saw many things.
Okay, I saw many things there. I have visited.
How?
मैले भ्रमण गरेको छु Mahendra Cave, Devi's Falls,
Yes, Devi's Fall,
हजुर।
Lake, Kalbarai Temple and International Museum there.
Kalbarai Temple and Museum.
यसरी मैले त्यहाँ धेरै चिजहरू देखेँ भन्दा हामीले I saw many things there. यहाँनिर सिम्पल पास्ट प्रयोग भयो। I saw many things there. त्यसपछि लगत्तै प्रेजेन्ट पर्फेक्ट भयो फेरि। यसरी टेन्सहरू कहिलेकाहीँ टेन्सहरू एकदम जिगज्याग वेमा युज हुनसक्छ। जस्तो यहाँनिर हामीले सिम्पल पास्ट प्रयोग गरेर सबै सिम्पल पास्ट हुनुपर्छ भन्ने छैन। I saw many things there. मैले त्यहाँ धेरै चिजहरू देखेँ। मैले त्यहाँ महेन्द्र गुफा, डेभिस फल्स, फेवाताल, तालबाराही मन्दिर र अन्तर्राष्ट्रिय सङ्ग्रहालय भ्रमण गरेको छु भन्दा हामीले I have visited. यसरी हामीले 1 2 3 मा जानु पर्यो नि हामी अब, होइन? सब्जेक्ट सुरुमा लिनु पर्यो, वाक्य जतिसुकै लामो भए पनि। त्यसपछि हेल्पिङ भर्बलाई लिनु पर्यो, ह्याभ छुलाई लिनु पर्यो, त्यसपछि भिजिटेड भ्रमण गरेकोलाई लिनु।
विचार सल्लाह
यसरी I have visited भन्नु पर्यो, मैले भ्रमण गरेको छु। I have visited भन्नु पर्यो। त्यसपछि subject, helping verb, main verb र अब्जेक्ट। जहिले पनि सेन्टेन्स वानमा सब्जेक्ट आउँछ, काम गर्ने व्यक्ति, आई आउँछ, मैले। अब यहाँ सिधै त्यहाँ महेन्द्र गुफा लेख्ने होइन हामीले। सब्जेक्ट पछि हामीले we should take helping verb छु, अर्थात् हेल्पिङ भर्ब भनेको समय भनेर हामीले पहिला पनि प्र्याक्टिस गरेका छौँ। I have लेख्नु पर्यो, मैले छु। त्यसपछि मेन भर्ब लिनु पर्यो, भिजिटेड, भ्रमण गरेकोलाई इङ्ग्लिसमा के भन्छ? अन्तिममा जानुपर्छ। कहिले पनि यस्तो लामो लामो वाक्यहरू छ भने काम गर्ने व्यक्ति सब्जेक्ट हुन्छ, त्यसलाई सुरुमा लेख्न पर्यो। त्यसपछि मैले त्यहाँ महेन्द्र गुफा, डेभिस फल्स, फेवाताल, तालबाराही मन्दिर र अन्तर्राष्ट्रिय सङ्ग्रहालय भ्रमण गरेको छु। यो त लामो, यति लामो वाक्य छ भने यस्तो लामो वाक्यमा हामीले सुरुमा सब्जेक्ट मैले भन्ने लिनु पर्यो। अब अन्तिममा समय हुन्छ। यो छुलाई के भन्ने? ह्याभ भन्ने। थिएँ भन्यो भने ह्याड हुन्छ, भ्रमण गरेको थिएँ भन्दा। भ्रमण गरिरहेको छु भन्दाखेरि इज हुन्छ, कुनै काम भइरहेको छ भन्दा is am are plus verb four हुन्छ। यहाँ एको एका एकी लागेको छ, भ्रमण गरेको भन्दा यहाँ ह्याभ लाग्यो, छु भन्दा ह्याभ लाग्छ। अब भ्रमण गरेकोलाई भयो, भिजिटेड भयो, I have visited, मैले भ्रमण गरेको छु। अब बाँकी यो त्यहाँ भने नि, यो त्यहाँलाई अन्त्यमा राख्नु पर्यो हामीले, देयरलाई। अनि महेन्द्र गुफालाई महेन्द्र केभ, डेभिस फल्सलाई डेभिस फल्स नै, फेवा ताललाई फेवा लेक, तालबाराही मन्दिरलाई तालबाराही टेम्पल र अन्तर्राष्ट्रिय इन्टरनेसनल म्युजियम भन्नु पर्यो।
इन्टरनेसनल
अनि त्यहाँ भन्दा देयर भन्नु पर्यो। अब यो 1 2 3 4 मोडेल सेन्टेन्स बन्यो। यो सेन्टेन्स कुन मोडेलमा बन्यो? 1 2
1 2 3 4।
वानमा के आयो? सब्जेक्ट। टूमा के आयो?
सब्जेक्ट।
हेल्पिङ भर्ब। थ्रीमा के आयो?
हेल्पिङ भर्ब अनि मेन भर्ब।
अनि बाँकी सबै पछाडि गयो। अब यहाँ लामो वाक्य छ भन्दैमा अब हामीले यहाँनिर झुक्किनु परेन। मैले त्यहाँ महेन्द्र गुफा, I there Mahendra गुफा, महेन्द्र cave, I there Mahendra cave, Devis Falls यस्तो राख्न लागेर हुन्छ, मिल्दैन त्यसरी सेन्टेन्स। सेन्टेन्स 1 2 3 वा 1 2 3 4 मोडलमा जानै पर्छ। हामीले योभन्दा अगाडि 1 2 3 1 2 3 4 मोडल जुन प्र्याक्टिस गरेका थियौँ, त्यो यहाँ प्रयोग भयो। अब I saw
भ्रमण गरेको छु।
I have visited Mahendra Cave, Davis Falls, Phewa Lake, Talbarahi Temple and International Museum there. ल, धन्यवाद, हजुरलाई भेटेर राम्रो लाग्यो भन्नुपर्दा हामीले thank you.
Thank you, nice to meet you.
धन्यवाद, thank you. यसलाई यो एउटा हामीले कन्भर्सेसनमा एकदमै उपयुक्त काम लाग्ने खालको यो मटेरियल छ। यो कन्भर्सेसनको लागि अति उत्तम छ यो। यसलाई हजुरहरूले मजासँग, सरी, ब्याच 11, आज 21 गते, यसलाई अध्ययन गर्नुहोला र यसलाई हामी प्र्याक्टिस गर्नेछौँ आगामी दिनमा। यसलाई कपीमा सारेर मजासँग अध्ययन गर्नै पर्ने हुन्छ। यसलाई अध्ययन गर्नुहोला र हामी आवश्यकता अनुसार बिच बिचमा यसलाई प्र्याक्टिस गरौँला। ओके, अहो, पवित्रा म्याम, के के आइरहेको? मेसेज रिमुभ बाई होस्ट भन्छ। ल, ठिक छ। Conversation, English conversation. Okay.
ओके, अब नेक्स्ट हामी यसमा थोरै छलफल गरौँ। यो टेन्ससँग सम्बन्धित होमवर्क थियो। Translate in these Nepali sentences into English. Lila ma'am, hello.
Sir.
ल, के हुन्छ होला? उसले के गर्छ भन्दा के भन्ने ma'am? Simple present tense.
What does he do?
Yeah. Very good. उसले के गर्छ भन्दा हामीले यो क्वेसन एन्सर छैन है, यो मात्रै सेन्टेन्स मात्रै बनाउने हो हामीले। What does he do? What does he do? उसले के गर्छ? ऊ एउटा युनिभर्सिटीमा पढ्छ। ल, उत्तर दिनु पर्यो हामीले, के भन्नु पर्यो? उसले एउटा युनिभर्सिटीमा पढ्छ भन्दा के भन्ने? He studies in a university. He studies in a university. ऊ एउटा युनिभर्सिटीमा अध्ययन गर्छ। कसैलाई हामीले उहाँले के गर्नुहुन्छ अथवा उसले के गर्छ भन्दा हामीले what does he do भन्ने हो। उसले के गर्छ? What does he do? ल अरू उसले के गर्छ?
Does he do?
उसले पढाउँछ, केटाकेटीलाई पढाउँछ, बच्चा बच्चीहरूलाई पढाउँछ। He teaches in a school. उसले एउटा स्कुलमा पढाउँछ।
The school.
जस्तो मेरो भाइले एउटा स्कुलमा पढाउँछ भन्दा my brother
My brother
teaches in a school. मेरो भाइले एउटा स्कुलमा पढाउँछ, होइन? He teaches in a school. उसले के गर्छ? ओके, उसले एग्रिकल्चर गर्छ भन्दा कहिलेकाहीँ he does, okay, he does अथवा he does farming भन्दा पनि भयो। He does farming भन्दा पनि हुन्छ। He does farming. उसले खेती किसानी गर्छ। उसले के गर्छ?
He does.
What does he do? Sorry, what does he do? Do छुटेछ है। What does he do? उसले के गर्छ? ल, उसले ट्याक्सी चलाउँछ भन्नु त ma'am. Okay, you can say उसले ट्याक्सी चलाउँछ भन्दा how can we say?
He
He drives.
Flying service.
He drives A taxi.
He drives A He drives.
A taxi. He drives, होइन? उसले एउटा ट्याक्सी चलाउँछ भन्दा हामीले he drives a taxi भन्नु पर्यो। What does he do? He drives a taxi. त्यसरी what does she do? उनले के गर्छिन् भन्दा what does she do भन्नु पर्यो। जस्तो के गरिरहेको छ भन्दाखेरि what is he doing भन्नुपर्छ नि। What is he doing? के गरेको छ, what has he done? के गर्दै आइरहेको छ, what has he been doing? त्यसरी he drives a taxi. त्यसो भए he drives an auto rickshaw. An auto rickshaw. अब यो जताततै नेपालमा अहिले बढी चलिरहेको, हिमाल पहाड तराई सबै ठाउँमा चल्ने। He drives an auto rickshaw. उसले अटो रिक्सा चलाउँछ। यो हुन्छ। ऊ आज आइपुग्छ भन्दा कसरी भन्ने म्याम? यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ।
He arrived.
He arrives today. ऊ आज आइपुग्छ भन्दा हामीले he arrives today भन्नुपर्छ। क्वेसन बनाउँदा कसरी बनाउने होला? ऊ कहिले आइपुग्छ? ऊ कहिले आइपुग्छ? When does he arrive?
Arrive.
When does he arrive? When does he arrive? ऊ कहिले आइपुग्छ भन्दा when does he arrive भन्नुपर्छ। ऊ आज आइपुग्छ भन्दा he arrives today हुन्छ है। अब क्वेसन बनाउँदा हामीले ऊ कहिले आइपुग्छ भन्नु पर्यो, इङ्ग्लिसमा सोध्नु पर्यो भने when does he arrive हुन्छ।
When does He arrive?
When does he arrive? ऊ कहिले आइपुग्छ भन्दाखेरि हामीले when does he arrive? ऊ आज आइपुग्छ भन्नु पर्यो भने हामीले के भन्छौँ फेरि? He arrives today.
Arrive today.
He arrives today. When does he arrive? ऊ कहिले आइपुग्छ भन्दा ऊ आज आइपुग्छ भन्दा he arrives today. म झुटो बोल्दिनँ भन्दा के भन्ने?
I don't live.
I don't I don't lie भने पनि हुन्छ। I don't tell a lie. यहाँ लाई नाउन भयो, सिधै I don't lie भन्दा पनि हुन्छ।
I don't
I don't tell a lie, म झुटो बोल्दिनँ। के तपाईँ नुहाउनुहुन्छ भनेर सोद्धा कसरी भन्ने? जस्तो तपाईँ नुहाउनुहुन्छ भन्दा you bathe.
What
के तपाईँ होइन होइन हो, यहाँनिर यो खासमा के भनेको Ma'am, तपाईँ नुहाउनुहुन्छ भनेको हो खास।
what do what do bath?
तपाईँ नुहाउनुहुन्छ?
तपाईँ
के तपाईँ नुहाउनुहुन्छ भन्दा त्यहाँ वाट लाग्दैन। यो तपाईँ नुहाउनुहुन्छ मात्रै भनेर पनि सोधिन्छ नि।
Do you bath?
Yes, do you bathe? Do you bathe भन्ने हो, अथवा do you take a bath भने पनि हुन्छ। Do you take a bath भने पनि हुन्छ। बाथ भन्दा नाउन हुन्छ नै म्याम, जस्तो बाथ भन्दा पनि नाउन हुन्छ।
Sir sir यो
हामीले बाथ, do you bath. हजुर,
के आउन बित्तिकै त मैले वाट सम्झिन्छु सर, यो अर्को डु कसरी सम्झिने नै गाह्रो भइरहेको छ।
के नराख्न पनि सकिन्छ। तपाईँ नुहाउनुहुन्छ ल, के नराख्नु ल, ठिकै छ। के राख्दा हजुरहरू झुकिनुहुन्छ भने, जस्तो तपाईँ के खानुहुन्छ भन्दा के पछाडि गयो भने मात्रै वाट हुन्छ। तपाईँ के खानुहुन्छ, तपाईँ के लगाउनुहुन्छ, तपाईँ के भन्नुहुन्छ, त्यस्तो तपाईँभन्दा हो, पछाडि गयो भने वाट लगाउने, अगाडि आयो भने नलगाउनु,
सर पछाडि गयो भने पछाडि के गयो भने अगाडि आयो भने डु लगाउने।
डु लगाउने। हजुर, जस्तो कसैलाई के तपाईँ घर जानुहुन्छ भन्दा डु लगाउने, तपाईँ के खानुहुन्छ यस्तो अवस्थामा वाट लगाउने।
हजुर।
तपाईँभन्दा पछाडि के भनेर प्रयोग गर्नु पर्यो, वाट लाग्यो। तपाईँ के खानुहुन्छ, तपाईँ के भन्नुहुन्छ, what do you say, होइन, तपाईँ के मन पराउनुहुन्छ, what do you like, तपाईँ के किन्नुहुन्छ भन्दा के भन्ने, what do you के भन्ने, तपाईँ के किन्नुहुन्छ, what do you buy, buy.
What do you sell buy? What do you buy?
तपाईँ के बेच्नुहुन्छ,
What do you sell?
What do you sell?
What do you sell, होइन। त्यसै गरेर तपाईँ के ल्याउनुहुन्छ,
What do you bring?
What do you bring.
What
यस्तो अवस्थामा हो, तपाईँभन्दा पछाडि हामीले तपाईँ, तिमी अथवा कुनै पनि, जस्तो रामले के ल्याउँछ, what does Ram bring भन्नुपर्छ अब, होइन। तर अगाडि के आयो भने, जस्तो के रामले भात खान्छ भन्दा डज राम it rice भन्नु पर्यो। अगाडि
यो म साह्रै झुक्किन्थेँ क्या सर, म त के होला के होला भनेर क्या।
त्यसो
कति बेला के लगाउने कति बेला वाट लगाउने थाहा नै नहुने क्या।
हो, जस्तो तपाईँ नुहाउनुहुन्छ भन्दा यहाँ कतिपयले हजुरहरूले do you बेद नगरेर यहाँ डज पनि लगाउनु भएको छ, होइन।
डु कति बेला वाट कति बेला लाग्ने।
अब do you BATHE bathe भन्नु पर्यो, अथवा do you बाथ हुँदैन फेरि यहाँ, यदि do you take बाथ हुन्छ, do you बाथ भन्ने होइन। बाथ भनेको नाउन हो। Do you take pain भने जस्तै हो, do you take PN pen, do you take your pen भने जस्तै, पिएन पेन बुक भने जस्तै बाथ पनि नाउन हो। त्यस कारणले do you take a bath, के तपाईँ नुहाउनुहुन्छ भन्दा do you take a pen भने जस्तै do you take a bath भन्नु मिल्यो। Do you take a pen, किनभने बाथ भनेको नाउन हो, बिएटिएचई बेद भन्ने हो, यसलाई बाथ भन्ने होइन। यदि हामीले बिएटिएचई बेदलाई नै भगवानको रूपमा पनि हामी राख्न सक्छौँ। We can use this BATHE bathe as a main verb here. Main verb here. We can use this BATHE bathe as a main verb here. Do you bathe? भयो। त्यसै do you take a bath पनि भन्न सक्छौँ हामीले। Do you take a bath? अब यहाँ टेक अ बाथ नभएर BATHE bathe भएकोले टेक अ बाथ भन्नु परेन। हामीले सिधै के गर्न सक्छौँ? Do you bathe भन्न सक्छौँ। उनलाई कसले बोलाउँछ? उनलाई कसले बोलाउँछ? या who
Who she who call she
calls, who calls her? She नभन्ने अब हामीले उनलाई भन्दा हरको प्रयोग गर्नु पर्यो।
Her.
Yes,
Who call her?
who calls her?
तर यहाँ हर कसरी आयो त?
उनलाई भन्दा अब्जेक्टमा आयो, सी भनेको उनी, उनलाई भन्दा हर हुन्छ। उनलाई भन्दा हामीले हरको प्रयोग गर्नु पर्यो। Who calls her? उनलाई कसले बोलाउँछ? जस्तो म बोलाउँछु उनलाई भन्दाखेरि कसरी भन्ने? म बोलाउँछु उनलाई भन्नु पर्यो I call I call her भन्ने, I call C भन्ने होइन।
I call I call her.
I call her. C त यो भर्बभन्दा अगाडि आयो भने मात्रै सी भन्ने हो। जस्तो she helps me, she goes to school. She यो भर्बभन्दा अगाडि आउँदा सी हुन्छ, यो भर्बभन्दा पछाडि जाने बित्तिकै हर भइहाल्छ। Who calls हर, यहाँ कल्स पछि who calls C भन्न हुँदैन।
सर, यो कलभन्दा अगाडि आइदिएको भए सी हुन्थ्यो।
सी हुन्थ्यो हो नि। जस्तो she calls me, she CALLS calls me, कलभन्दा अगाडि गएको भए सी हुन्थ्यो। त्यसै गरेर अर्को के हो भने सी भनेको उनी हुन्छ भने हर भनेको उनलाई। यहाँ त उनलाई भनेको छ नि त, उनलाई कसले बोलाउँछ भनेको छ नि। त्यहाँदेखि उनलाई भन्दाखेरि हामीले हरको प्रयोग गर्नुपर्छ। Who calls C भन्ने होइन, सी भनेको त उनी हो। Where is she, उनी कहाँ छिन् भन्दाखेरि where is she भन्ने हो होइन। She is in the room, where is she. अब क्वेसनमा चाहिँ अब इजभन्दा पछाडि जान्छ सी, अन्यथा अफर्मेटिभमा मेन भर्बभन्दा अगाडि आउँछ। Where is she, आखिर त्यो she is in the room, यसको answer she is in the room हुन्छ। अर्थात् इन्ट्रोगेटिभ सेन्टेन्समा एक्जुलरी भर्बभन्दा पछाडि जान्छ सब्जेक्ट, त्यसैले वेयर is C भयो, वेयर is her हुँदैन। Where is she, उनी कहाँ जान्छन्, कहाँ छिन्। त्यसैले हु कल्स हर भन्दा उनलाई कसले बोलाउँछ। के तिनीहरू त्यहाँ जान्नन् भन्दा के भन्ने?
Aren't they
जान्नन्।
Go there?
Aren't होइन, डन्ट भन्ने हो ma'am.
Don't they go there?
Don't.
Don't. Aren't भनेको त आरन्ट they happy त्यस्तो अवस्था, नाउन अथवा एडजेक्टिभ छ भने मात्र लाग्छ। Don't they go there? Okay, don't they go there? के तिनीहरू त्यहाँ जान्नन्? यहाँ आरन्ट लगाउनु हुँदैन।
Do.
गइरहेका छैनन् भन्दा आरन्ट लगाउने हो। Aren't they going there? आकाशमा बादल छ, के हुन्छ? आकाशमा बादल छ।
Flying.
आकाशमा बादल छ।
Sky.
पकेटमा पैसा छ। भान्सामा फ्रिज छ, देयर लगाउनु पर्यो। पकेटमा पैसा छ, पकेट पर्समा पैसा, there is money in my pocket, के भन्छ, इन my purse. अथवा कोठामा राम छ, there is Ram in room.
There Flying.
बादल आकाशमा छ भन्दा the cloud is in the sky हुन्छ। आकाशमा बादल छ भन्दा देयर लगाउनु पर्छ। आकाशमा बादल छ अथवा the sky is cloudy भने पनि हुन्छ। The sky is cloudy, the sky is cloudy, be भर्बमा is आयो, the sky is cloudy. आकाशमा बादल लाग्यो।
The sky.
आकाशमा बादल।
त्यहाँ ढोकामा थियो कि यहीँ बाहिर ढोकामा।
The sky is cloudy. ल, प्रेजेन्ट कन्टिन्युअस, पानी परिरहेको छ। ल नेक्स्ट, ल thank you ma'am, thank you so much. ल सिसम राई, ल Sisam, you can unmute please. Hello Sisam. Sisam Rai.
Good morning, sir.
Morning. ल बोल्नु पर्यो है, बोल्नु पर्यो। ल पानी परिरहेको छ कसरी भन्ने? प्रेजेन्ट कन्टिन्युअस भनेको is am are plus verb हो नि त, होइन र? Is am
पानी परिरहेको।
Is am are plus V4। Present continuous भनेको is am are plus V4। Simple present tense भनेको V1 V5 होइन, V1 V5। पानी परिरहेको छ भन्दा के भन्ने?
It's raining.
It's raining. इजलाई हामीले कन्ट्र्याक्टिभ फर्ममा लिन सक्छौँ। Okay, it's raining. पानी कहिले परिरहेको छ? When is it raining? When is it raining? बतास चलिरहेको बतास चलिरहेको छ।
When.
It's blowing.
The wind is blowing. The wind is blowing. बतास चलिरहेको छ भन्दा it's blowing होइन, it's blowing भन्दा पनि the wind is blowing भनिन्छ।
The wind is blowing.
अथवा हावा चलिरहेको छ भन्दा the wind is blowing. यसको इन्ट्रोगेटिभ के हुन्छ होला? Yes no question. Is the wind blowing? Is the wind blowing हुन्छ है त। चराहरू उडिरहेका छन्।
Birds are flying.
Yes, birds are flying. Is am are plus verb फोरमा लिनु पर्यो नि त हामीले। बर्ड्स भनेको त सब्जेक्ट भइहाल्यो। सब्जेक्ट भनेको जसले काम गर्छ। Birds are flying main verb हो। उडिरहेका छन् भन्दा बर्ड्स are flying. तिमीले मलाई पर्खिरहेका छैनौ।
तिमीले मलाई पर्खिरहेको छैन। You aren't waiting for me.
You aren't waiting for me. तिमीले मलाई पर्खिरहेका छैनौ। उनी किन रिसाइरहेकी छिन्? Why is she
Angry?
No, getting. Why is she getting angry? उनी किन रिसाइरहेकी छिन्? के तिनीहरू दौडिरहेका छैनन्? What होइन नि। के तिनीहरू दौडिरहेका?
Aren't they running?
Very good. Aren't they running? तिनीहरू किन दौडिरहेका छैनन्?
तिनीहरू किन दौडिरहेका छैनन्?
तिनीहरू किन Why aren't
Why Why aren't they running?
Why aren't they running? तिनीहरू कहाँ दौडिरहेका छन् भन्दा where are they running?
Why are they running?
मैले गर्मी महसुस गरिरहेको छु। ल, every present.
I am feeling hot.
कसले? मैले भन्दा I subject भयो, काम गर्ने व्यक्ति आई। अब हेल्पिङ भर्बमा am, FEELING feeling main verb, I am feeling hot object, subject SV MV object. तिनीहरूले किन मोटरसाइकल चलाइरहेका छैनन्?
Why aren't
Aren't
they riding
ING riding a
bike?
Bike. Why aren't they riding a bike? Thank you, thank you, Sisam. अब यो प्रेजेन्ट पर्फेक्ट भनेको के हो? ह्याज have भनेको प्रेजेन्ट हो र भर्ब थ्रीलाई हामी पर्फेक्ट भन्छौँ। भर्ब थ्रीको अर्को नाम पर्फेक्ट। ह्याज have भनेको प्रेजेन्ट, ह्याज have is am आरलाई present भन्छौँ हामी, भर्ब थ्रीलाई हामी पर्फेक्ट भन्छौँ। Has have plus verb three. तिमीले यहाँ कसलाई बोलाएका छौ? के हुन्छ होला? ल हाकिम sir, you can unmute.
Yes, sir.
होला, तिमीले यहाँ कसलाई बोलाएका छौ भन्दा ह्याज have plus V3 लाग्ने भयो।
हो।
Has have present, V3 perfect. कसलाई भन्दा हामीले सामान्यतया हुमको प्रयोग गर्छौँ सर।
You, who?
तिमीले भन्दा have you भन्नु पर्यो होइन? युसँग त have लाग्छ होइन? Whom have you
Call you.
Here.
Call here.
मैले मेरो भाइलाई बोलाएको छु। I have called my brother here. यसरी हुम भनेको कसलाई? Whom have you called here? Whom have you called here? तिमीले यहाँ कसलाई बोलाएका छौ? यसरी उहाँ पोखरा गएर आउनुभएको छ। हामीले he has been,
He has been.
Sorry, he has been to Pokhara भन्छौँ। गएर आएकोलाई हामीले he has been to Pokhara.
Oh.
Okay.
He has been to Pokhara. उहाँ पोखरा गएर आउनुभएको छ। उनी किन रिसाएकी छिन् भन्दा के भन्ने होला sir? Has have plus subject plus V3। किन भन्दा वाइ राख्नु पर्यो। अब यहाँ ह्याज भन्दा पछाडि ह्याज प्लस भी थ्रीको बिचमा सब्जेक्ट राख्यो भने क्वेसन बन्छ। उनी किन रिसाएकी छिन्? डब्लुएच वर्ड पछि के राख्नु पर्छ? उनी भन्दाखेरि त why has C होला, उनीसँग ह्याभ त हुँदैन। Why has C, रिसाएकी भन्दा गेटलाई गट बनाउनु पर्यो। Why has she got angry भन्नु पर्यो। अनि किन रिसाएकी छिन् भन्दा why has she got angry. तिनीहरू किन खुसी भएका छन् भन्दा के भन्ने होला? वाइ तिनीहरू त अब have they भन्नु पर्ला। Why have they been happy. त्यसरी तिनीहरू किन खुसी भएका छन् भन्दा why have they been happy हुन्छ। Has have plus subject plus V3। Why have they been happy. तिनीहरूले हामीलाई बोलाएका छैनन् भन्दा के भन्ने होला सर? तिनीहरू काम गर्ने व्यक्ति त दे भयो। They
They have
haven't
haven't
called us. Okay. तिनीहरूले हामीलाई बोलाएका छैन। त्यसरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको यो भनेको has have plus been plus verb four हुन्छ। Has have plus been plus V4। यसले कुनै काम गर्दै आइरहेको छ भन्ने जनाउँछ। तिनीहरू यहाँ बस्दै आइरहेका छन् भन्दा के भन्ने होला सर? ल has have plus been plus V4मा लिनु पर्यो। तिनीहरू भन्दा हामीले दे भन्नु पर्यो।
They
होइन, देसँग ह्याज ह्याभमा have हुन्छ। I we you देसँग have been living here. They have been living here. यसको नेगेटिभ बनाउँदा ह्याभको पछाडि नट लाग्छ। क्वेसन बनाउँदा ह्याभलाई अगाडि देलाई पछाडि लिइन्छ। They been living here भन्ने हुन्छ। तिनीहरू यहाँ कहिलेदेखि बस्दै आइरहेका छन् भन्दा के हुन्छ? कहिलेदेखि भन्दा एउटा त हामीले how long have they been living here, कहिलेदेखि how long have they been living here भनेर राख्न सक्छौँ। How long question हुन्छ। अर्को since when have they been living here पनि हुन्छ। अर्थात् हामीले दुई तरिकाले बनाउन सक्छौँ। How long have they been living here पनि हुन्छ। Have they been living here यसरी पनि बनाउन सकिन्छ। How long have they been living here अथवा सिन्स when पनि भन्न सकिन्छ। Since when have they been living here पनि भन्न सकिन्छ। यसरी पनि बनाउन सकिन्छ। एउटा how long have they been living here, they have been living here for 10 years, अथवा since when have they been living here, they have been living here since 2071। यस्तो अवस्थामा हामीले पोइन्ट अफ टाइमबाट बनाउँदा सिन्स क्वेसन हुन्छ, पिरियड अफ टाइमबाट बनाउँदा how long question हुन्छ। त्यस कारणले तिनीहरू यहाँ कहिलेदेखि बस्दै आइरहेका छन् भन्दा
बोल न।
For plus period of time answer आउने क्वेसन भनेको how long हो। सिन्स प्लस पोइन्ट अफ टाइमबाट उत्तर दिनु पर्यो भने सिन्स when. माथिल्लो क्वेसन यसले पिरियड अफ टाइम जनाउँछ, यसले पिरियड अफ टाइम जनाउने, पिरियड अफ टाइम उत्तर दिनु पर्यो भने पिरियड अफ टाइम उत्तर दिनु पर्यो भने how long question बन्छ। पोइन्ट अफ टाइम आन्सर दिनु पर्यो भने सिन्स when question बन्छ। यसलाई भन्छौँ हामी how यस्तो अवस्थामा तिनीहरू कहिलेदेखि भन्ने बित्तिकै कि त period of time answer, period of time question हुन्छ कि त पोइन्ट अफ टाइम क्वेसन हुन्छ। पोइन्ट अफ टाइम क्वेसन हुन्छ। पोइन्ट अफ टाइम क्वेसन बनाउँदा हामीले since when have they been living here, they have been living here since 2071 होला। How long have they been living here भन्दा period of time, they have been living here for 10 years. यस कारणले तिनीहरू यहाँ कहिलेदेखि बस्दै आइरहेका छन्, पिरियड अफ टाइम क्वेसन होइन, पिरियड अफ टाइम क्वेसन र हामीले अर्को के भन्यौँ, point of time question. Since when have they been living here, present perfect continuous टेन्सले यो दुईटा कुरा महत्त्वपूर्ण रूपले जोडिन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा। सिन्स पोइन्ट अफ टाइम र पिरियड अफ टाइम एकदम जोडिने भनेकै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा हो।
आउनु त पास्ट पर्फेक्ट कन्टिन्युसमा पनि हुन्छ यो since for, future perfect continuous टेन्समा पनि हुन्छ सिन्स फर, तर बढी जसो प्रयोग हुने भनेको यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा हुन्छ। उनी साँचो बोल्दै आइरहेकी छिन्, के हुन्छ होला सर? उनी साँचो बोल्दै आइरहेकी छिन्। यहाँ पनि उनी भनेपछि बोल्ने व्यक्ति सी भयो।
She has been
telling the truth.
Truth.
कुन काम हुँदै आइरहेको छ भन्दा हामीले has have plus been plus verb फोरको प्रयोग गर्छ। यहाँ has have plus been plus verb four, कुनै काम हुँदै आइरहेको छ भन्ने जनाउँछ। जस्तो उनी साँचो बोल्दै आइरहेकी छिन्, she has been telling the truth. उसले किन खेत जोत्दै आइरहेको छ? Why has he been PLOUGHING ploughing The FIELD field.
Ploughing.
Why has he been plowing the field? उसले किन खेत जोत्दै आइरहेको छ? He has been plowing the field को why question भयो। तिनीहरू किन यहाँ आउँदै गरिरहेका छैनन्? के हुन्छ होला sir? Why haven't they been coming here? Coming here. तिनीहरू किन यहाँ आउँदै गरिरहेका छैनन्? Why haven't they been coming here? तिनीहरू यहाँ किन आउँदै गरिरहेका छैनन्? खासमा यो they have been coming here, they have been coming here. Why haven't they been coming here? अब हामी खासमा यो लेभलमा, यो लेभलको सेन्टेन्सहरू बनाउने स्थानमा त हामी आइसकेका छैनौँ, तर सामान्य हामी यसमा सबै यो मिक्सिङ भएर आयो, affirmative, negative, interrogative, negative interrogative, WH question सबै मिक्स भएर आएको छ यो एक्सर्साइजमा। हो, यो सेन्टेन्सहरू कसरी बन्छ भन्ने कुरा हामीले पढ्न बाँकी छ, त्यस कारणले हामीलाई अलिकति गाह्रो लागेको। सेन्टेन्सहरू यसरी बन्छन् है, अफर्मेटिभ, नेगेटिभ, कुनै क्वेसन हुन्छ, कुनै अफर्मेटिभ सकारात्मक हुन्छ, यहाँनिर यो क्वेसन आएको छ हैन, यसरी यहाँनिर यो सकारात्मक वाक्य भन्छौँ हामी यस्तोलाई। उनी साँचो बोल्दै आइरहेकी छिन् भन्दा उसले किन खेत जोत्दै आइरहेको छ भन्दा कुन क्वेसन भयो यो? WH question. तिनीहरू यहाँ किन यहाँ आउँदै गइरहेका छैनन् भन्दा यो नेगेटिभ क्वेसन हुन्छ, WH क्वेसन भयो। WH question पनि अफर्मेटिभ क्वेसन हुनसक्छ, नेगेटिभ क्वेसन हुनसक्छ। यसरी वाक्यका विभिन्न प्रकारहरू हुन्छन्। यसलाई हामी क्रमशः अब आगामी दिनमा यो क्रमशः आउँछ, यस्ता यस्ता खालका वाक्यहरू कसरी बन्छन् भन्ने कुरा हामीले ट्रान्सफर्मेसन टेन्सको ज्ञान नभइकन यी वाक्यहरू बनाउन अलिकति मुस्किल हुन्छ। ल, एनी क्वेसन्स? केही क्वेसन्स भएपछि यहाँ राख्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ है त।
सर, हाम्रो क्लास चाहिँ 7 बजीदेखि भएको सुरु सरेको हो र?
हजुर।
6 बजीदेखि गर्ने भने होइन? क्लास 7 बजीदेखि हुन लाग्यो आजकल?
7 बजीदेखि मेरो एउटा फिजिकल क्लासको कारणले मेरो 2-3 महिना चाहिँ स्कुलतिर पनि क्लास छ।
हजुर।
त्यसले गर्दा 7 बजीदेखि भएको हो।
कहिलेदेखि हुने हो र 6 बजीदेखि चाहिँ?
6 बजीदेखि त अहिले इम्पोसिबल छ म्याम, यो पनि अहिले 7 बजीदेखि नै हुन्छ।
7 बजीदेखि नै हुन्छ?
हजुर हजुर।
हजुर हस्।
किन 7 बजीदेखि हजुरलाई के त्यस्तो छ? ठिकै हुन्छ होला 7 बजी, कहिलेकाहीँ मर्निङ वाक टाइम, मर्निङ वाकबाट फर्केर आएर।
होइन, मलाई त जति छिटो भयो त्यति सजिलो हुने हो, त्यही भएर सोधेको। होइन, हजुरको टाइम त्यही नै छ भने त ठिकै छ।
यसलाई बरु अलिक पछि अलि लामो समय लिउँला म्याम, अहिले 1 घन्टाकै 1.25 घन्टाको क्लास छ।
हजुर। हजुर।
7 बजीदेखि नै।
हजुर हस् sir.
ल, any questions please?
Thank you sir, आज यति गरौँ।
ल, आज यति गरौँ। ल, भोलि शनिबार भयो, ह्याप्पी फ्राइडे, ह्याप्पी सटरडे। अब आइतबार भेटौँला है त।
Okay sir.
ल, हुन्छ।
Thank you sir.
हस् हस्।
Thank you, sir.
Thank you, welcome. ल, thank you so much.
यो टेन्स जुन छ नि सर, यो
हजुर।
जसरी यो टेन्सको पार्टहरू छ नि,
हजुर।
अलिकति छुट्टा छुट्टै क्लियर भइसकेपछि पूर्ण रूपमा बुझिन्थ्यो।
हवस्, ठिकै छ सर। सिम्पल प्रेजेन्टबाट सुरुबाटै पढाउँला सर। अब टेन्स सुरु गरिहाल्नुपर्छ हामीले, टेन्स महत्त्वपूर्ण च्याप्टर हो। त्यो बिना सेन्टेन्स गाह्रो हुन्छ, विदाउट टेन्स नो सेन्टेन्स भन्छ। टेन्स भनेकै सेन्टेन्स हो। सेन्टेन्स
मैले त्यति अलि बुझेकै छैन सर।
ठिक छ सर, ठिक छ। सिम्पल प्रेजेन्टबाट सुरुबाटै जाउँला सर है त।
हुन्छ, हस्।
ठिक छ, फेरि सुरु गरौँ ल अब आइतबारदेखि, सन्डेबाट।
हुन्छ।
ल, आज यति गरौँ है त। ल, आइतबारदेखि हामी
Okay, sir. Thank you, sir.